हेलो नमस्कार डियर फ्रेसर इन्जिनियर र इन्जिनियरिङ रिलेटेड सम्पूर्ण लोकसेवा प्रेमी साथीहरू। धेरै फ्रेसर स्टुडेन्टले सोध्ने दुईवटा प्रश्न, म कुन लेभलको इक्जाम दिन पाउँछु र लोकसेवा तयारी गर्न समय कति लाग्छ भन्नुभएको थियो। यसमा अब तपाईँले चाहिँ कुन लेभलको परीक्षा कसरी दिन पाउनुहुन्छ भन्ने कुराहरू चाहिँ, यदि तपाईँ चाहिँ टिएसएलसी सिटिइभिटीबाट तपाईँहरू चाहिँ प्री डिप्लोमा 18 महिना पढ्नुभएको छ, यदि 9 र 10मा चाहिँ सिभिल इन्जिनियरिङ सब्जेक्टबाट एससी अथवा एसएलसी पास गर्नुभएको छ भनेपछि हजुरले चौथो तहको इक्जाम दिन पाउनुहुन्छ, जसमा हाम्रो चाहिँ एसिस्टेन्ट सब इन्जिनियर, खापासटे र ल्याब एसिस्टेन्ट भन्ने पदको चाहिँ हजुरले इक्जाम दिन पाउनुहुन्छ। त्यस्तै सङ्घ प्रदेश स्थानीय तह संस्थानतिर जता जता भ्याकेन्सी खुल्छ सबै ठाउँमा हजुरले चाहिँ चौथो लेभलको इक्जाम दिन पाउनुहुन्छ। त्यसमा हजुरहरूको चाहिँ अब अहिलेको रुल अनुसार तलब हजुरको चाहिँ 32,900 बराबर हुन्छ। त्यो लोकल लेभल अनुसार हजुरको चाहिँ भत्ता फरक फरक हुन्छ, कसैमा हुन्छ कसैमा नहुन पनि सक्छ। त्यस्तै गरी यदि हजुरले चाहिँ 9देखि 12 सिभिल इन्जिनियरिङ पढ्नुभएको छ अथवा 11 र 12 चाहिँ सिभिल इन्जिनियरिङ पढेर चाहिँ पास गर्नुभएको छ, यदि सिटिइभिटीबाट अथवा अन्तबाट डिप्लोमा इन सिभिल इन्जिनियर जुन अथवा सब इन्जिनियर पास गर्नुभएको छ भनेपछि उहाँहरूले चाहिँ सहायक पाँचौँ तहको इक्जाम दिन पाउनुहुन्छ। सङ्घ प्रदेश स्थानीय तह सङ्घ संस्थान सबैतिरको चाहिँ र पाँचौँ लेभल र चौथो तल्लो लेभलको पनि दिन पाउँछ। त्यसमा हजुरहरूले चाहिँ अब यसमा सब इन्जिनियरको, त्यस्तै एक बिल्डिङ एन्ड आर्किटेक्चर भन्ने हुन्छ त्यसको, र अर्को हाम्रो चाहिँ ल्याब टेक्निसियन हाइवेको चाहिँ इक्जाम दिन पाउनुहुन्छ, जसमा यो लाइसेन्स सोध्नु भएको हुन्छ कसैले, लाइसेन्स चाहिँ चाहिँदैन है। अनि त्यस्तै गरी हजुरहरूको चाहिँ त्यसमा नाम निस्केपछि तलब भनेको हजुरको चाहिँ 34,700 प्लस नै हुन्छ अहिलेको चाहिँ रुल अनुसार। अनि त्यस्तै गरी हाम्रो यदि तपाईँ सिभिल इन्जिनियर ब्याचलर गर्नुभएको छ, यदि बिटेक गर्नुभएको छ, साथै नेपाल इन्जिनियरिङ काउन्सिलको लाइसेन्स होल्डर हुनुहुन्छ, लाइसेन्स छ भनेपछि अधिकृत स्तर सातौँ लेभल इन्जिनियर पदको इक्जाम दिन पाउनुहुन्छ। त्यसमा इन्जिनियर अनि त्यस्तै आर्किटेक्टको पनि इक्जाम दिन पाउनुहुन्छ। त्यसमा हाम्रो लोकसेवाको सङ्घ संस्थानको सङ्घ प्रदेश स्थानीय जता भ्याकेन्सी खुल्छ त्यसको र सातौँ लेभल पाँचौँ चौथो सबैमा दिन पाउँछ सिभिल इन्जिनियरले। र अर्को कुरा तपाईँहरू चाहिँ त्यसमा अब सिभिल इन्जिनियरको सातौँको तलब भनेको हजुरको चाहिँ 45,000 प्लस हुन्छ है। त्यो अनि लोकल लेभल अनुसार चाहिँ अनि हजुरको अफिस अनुसार चाहिँ भत्ता तलमाथि चाहिँ हुन्छ, कसैमा हुन्छ कसैमा नहुन नि सक्छ। त्यस्तै गरी अर्को प्रश्न तपाईँहरू चाहिँ जिपिएको भन्नुहुन्छ, जिपिए पर्सेन्टेज ब्याकले म्याटर गर्छ कि नै भन्नुहुन्छ। अब इन्जिनियरिङमा हजुरको अथवा लोकसेवामा भनौँ होइन, लोकसेवामा कति पर्सेन्टेज ल्यायो कति जिपी ल्यायो नो म्याटर है। त्यसमा हजुरको चाहिँ केही पनि हजुरको चाहिँ हाम्रो त्यो कति पर्सेन्ट पहिलाको पर्सेन्टेजले अहिले चाहिँ हाम्रो चाहिँ केही नै इफेक्ट गर्दैन, कति ब्याक छ भन्ने पनि इफेक्ट गर्दैन होइन। त्यस्तै कति समय लाग्छ भन्नुभएको छ। अब तयारी मात्र गर्न त हाम्रो चाहिँ 6 महिनादेखि हजुरको 1 वर्षसम्म मिनिमम पनि तयारी गर्नै पर्ने हुन्छ आफै। अनि नाम निकाल्न चाहिँ अरूभन्दा चाहिँ बढी पढ्नुपर्छ, त्यस्तै हजुरको चाहिँ त्यहाँभन्दा चाहिँ बढी पढ्नुपर्छ।